आदरणीय ब्रह्माण्डवासी प्रजागण, धनवन्तरी द्वादश अर्थात् धनवन्तरी प्राकट्य उत्सवको पावन अवसरमा सबै मेरा प्रिय प्रजागणहरूमा आरोग्यता सुस्वास्थ्यको मंगलमय शुभकामना व्यक्त गर्न चाहिबक्सेका छौँ। हाम्रा प्रजागणहरूको स्वास्थ्य रहे भक्ति साधना उपासना सहजले बित्ने भएको हुनाले स्वास्थ्य नै मानवको ठुलो धन भन्ने, स्वास्थ्य नै मानवको अमूल्य धन भन्ने मूल सिद्धान्तका साथ हुन गइरहेको धनवन्तरी प्राकट्य महोत्सवको यस पावन अवसरमा हाम्रो क्रान्तिकारी परिवारको तर्फबाट सबैमा साधुभाव, शुभकामना, शुभेच्छा प्रकट गरिबक्सन्छौँ। धनो त्रयोदश भन्ने प्रचलन पनि आइरहेको छ। यस्तो प्रचलनले अलिकति भक्तहरूको मनमा विचलित रहेको छ। शास्त्रमा कुनै पनि धन त्रयोदश भनेर कुनै पनि महिनालाई तोकिएको छैन। कार्तिक कृष्ण पक्ष द्वादशी र त्रयोदशीको समागममा भगवानले धन्वन्तरीको रूपबाट धनवन्तरी पदको सृजना गरिएको दिन हो। प्रथम धनवन्तरी आउँदा एक हातमा आयुर्वेद, एक हातमा जडीबुटी, एक हातमा शङ्ख र दुई हातमा अमृतको घडा लिएर चतुर्बाहु स्वरूपमा प्रकट्य भई स्वयं भगवानले धनवन्तरी पदको कार्यभार सम्हालिएको प्रकरण रहेको छ। यस पश्चात काल अन्तर्गतमा यो परिवर्तनमा धनवन्तरी पदमा जोसुकै ऋषि आयुर्वेद ज्ञाताहरू पनि प्रवेश गरिआएको हो। यसैले ब्रह्माण्डको धनवन्तरी कार्यालयमा पृथ्वीको समयअनुसार यस तिथिबाट यस कार्तिक कृष्ण पक्ष त्रयोदशी तिथिमा ब्रह्माण्डीय केन्द्रीय धनवन्तरी कार्यालय वैकुण्ठ हुँदै स्वर्गलोकसम्म ऊर्जा छोडी पृथ्वीमा प्रवेश गराउने दिन रहिआएको छ। यस पुण्य पवित्र तिथिमा जडीबुटीको उत्थान, संरक्षण र प्रवर्धन गरी धनवन्तरी भगवानको नाममा हवन आदि कार्यहरू गर्नु हामी सबैको लागि असल कार्य हुन सक्छ। कुनै पनि सामान किन्न जोड्न कार्तिक कृष्ण पक्ष द्वादशी वा त्रयोदशी तिथि कुर्नु नपर्ने बेहोरा जानकारी गराइबक्सन्छौँ। सुन्दर चिजहरूको सामग्रीहरूको पूजा र प्रतिष्ठा गर्नलाई कार्तिक कृष्ण पक्ष अमावस्या तिथिलाई विशेष मानिन्छ, जसलाई समृद्धि ऊर्जाको दिनमा मानिन्छ। त्यसको बारेमा अर्को श्रृङ्खलामा अवश्य हामी व्यक्त गराइबक्सन्छौँ। यसको आधिकारिक निर्णय आइसकेपछि हामीहरूले बताइबक्सनेछौँ। हामीहरू त्यसै बोल्ने छैनौँ। यी सबै कुराहरू दैवीय सत्ताबाट आएको निर्देशन र निर्णयलाई पढेर जस्ताको तस्तै प्रजाको सामु पुर्याइदिनु दायित्व मात्रै बक्सेका हौँ। आदरणीय प्रजागण, सबै मिली यस्ता ज्योतिषीय नाममा भ्रम फैलाउने र छर्ने यी पाखण्डवादहरूको पछि नलागिकन मात्र सत्य कुरा के हो भन्नेतिर खोज्न प्रेरित होस् र सबैको देह रोग, मनरोग, दैविक रोग र आत्मिक रोग, दीर्घ रोग, लघु रोग, सम्पूर्ण किसिमका रोगहरू भोलिको दिनबाटै भगवत धन्वन्तरीले हरि लिउन् र सबैको चिरायु र सुस्वास्थ्य सदा रहोस् भन्ने आशीर्वाद बक्सदै औषधि जडीबुटीको ऊर्जाको लागि उचित सम्बन्ध र प्रबन्धन गर्न सबैको मन लागोस्। जय नेपाल।